तनहुँको पर्यटकीय नगरी बन्दीपुरमा पर्यटकको चाप बढेको छ। विगत केही दिनदेखि बन्दीपुरमा पर्यटकको आगमन बाक्लिएको हो। बन्दीपुर आउने पर्यटकहरूले विभिन्न जात जातिका सांस्कृतिक पोसाकमा सजिएर टिकटक बनाउने, तस्बिर खिच्ने समेत गरेका छन्। बन्दीपुरको हावापानी यहाँको संस्कृति निकै लोभलाग्दो रहेको बताउँछिन् चितवनका दिपा थापा मगर।
हामी चाहिँ चितवन भरतपुरबाट यहाँ बन्दीपुर घुम्नको लागि आएको। यहाँ चाहिँ एकदम रमाइलो छ भनेर आएको। साँच्चैमा स्वर्गलाई नै जित्ने जस्तो रहेछ यहाँको चाहिँ माहौल, यहाँको यो हावापानी अनि यहाँको यो कल्चर ड्रेसहरू गर्दा चाहिँ हामीलाई असाध्यै रमाइलो लाग्यो। तपाईँहरूले हाम्रो यस्तो दुई शब्द भने नि यसरी बोल्न, हजुरहरूको अगाडि बोल्न पाउँदाखेरि हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद टक्राउँदछु। हामीले यहाँको चाहिँ फरक भन्नाले यहाँको यो वेशभूषाको कल्चर अनुसारको ड्रेसहरू अनि यहाँको अब होइन उहरूसित बोल्नेको एकदम पोलाइटली एकदम राम्रो लाग्यो। यहाँको सबैजना, यहाँको माहौल पनि राम्रो, यहाँ मान्छेहरू पनि एकदम हामीले एकदम रेस्पेक्ट गरेर बोल्ने हुनुहुँदो रहेछ। अनि त्यसै भएर अरूलाई पनि बन्दीपुर घुम्नको लागि आउनु होला, यहाँ असाध्यै राम्रो रहेछ।
बन्दीपुर होटल व्यवसायी संघका उपाध्यक्ष सुजन श्रेष्ठले जेनजी आन्दोलन पश्चात बन्दीपुरको पर्यटन लयमा फर्किएको बताए। पहिला पहिला शुक्रबार र शनिबार मात्र पर्यटकको चाप हुने गरे पनि अहिले दैनिक जसो पर्यटकको चाप रहेको बताउँछन् उनी।
अब यो चाहिँ नि खासै यो समस्या चाहिँ अब यो बेला बेलामा हुन्छ, सधैँ त हुँदैन। हामी पर्याप्त मात्रामा छ बन्दीपुरमा। बेला बेलामा ओभरफ्लो नै हुँदाखेरि चाहिँ अलिकति समस्या हुँदाखेरि चाहिँ कोही अब डुम्रे नै गएर बास बस्ने, कोही चाहिँ अब चाहिँ दमौली जाने, त्यस्तो पनि पर्यटकहरू छन्। अब यहाँ बेला बेलामा चाहिँ शुक्रबार शनिबार चाहिँ धेरैजसो अलिकति बेला बेलामा समस्या हो त्यो, नत्र खासै बन्दीपुरले धान्न सक्छ। अहिले चाहिँ नि यो चाहिँ अहिले यो सिजन पनि यो विदेशीहरूको पनि एकदमै अहिले यही बेला हो, त्यही भएर स्वदेशीको पनि यही बेला भएर अहिले चाहिँ एकदमै पहिला पहिला त शुक्रबार शनिबार मात्रै हामीले अनुभव गरेका थिएँ, अहिले त यो हरेक दिन जसो नै यसरी नै चाहिँ एकदम पर्यटकको चाप चाहिँ बढी नै छ।
बन्दीपुर पर्यटन विकास समितिका अध्यक्ष किसान प्रधानले बन्दीपुरमा दैनिक 1000को हाराहारीमा पर्यटक आउने गरेको र त्यसमध्ये 200-300ले बास बस्दै गरेको जानकारी दिए। उनका अनुसार बन्दीपुरमा 66 होटल रहेको र एक दिनमा 4000 बास बस्न सक्ने क्षमता छ।
200-300 भन्दा बढी पर्यटकहरू यहाँ स्टे गर्दैनन् होइन, बाँकी फर्केरै जाने हो जसरी पनि। अब महोत्सव हुँदैछ, त्यो महोत्सवमा पनि अब म्याक्सिमम आउने 200-500 भन्दा बढी भित्री नै होइन, तर हाम्रो क्यापेसिटी 4000 छ। 66वटा चाहिँ होटलहरू छन् भने 5-7वटा होमस्टेहरू छन् हाम्रो चाहिँ। त्यो कारणले गर्दाखेरि हामीले त्यो खुवाउने बस्नेमा हामीलाई कुनै त्यो समस्या चाहिँ छैन। पछिल्लो अवस्था भन्दाखेरि तपाईँको यो जेनजी आन्दोलनमा जुन अलिकति समस्या देखिएको थियो, धेरै बुकिङहरू, होटलका बुकिङहरू क्यान्सल भएका थिए। तर यो जेनजी आन्दोलन जब अलि सम्पन्न त नभनौँ, अलिकति स्लोमा गइरहेको अवस्थामा अहिले बन्दीपुरको बाह्यभन्दा आन्तरिक पर्यटक एकदम वृद्धि भइरहेको हामीले चाहिँ महसुस गरिरहेका छौँ।
बन्दीपुर गाउँपालिकाका अध्यक्ष सुरेन्द्र थापाले बन्दीपुरमा पर्यटकको बसाई लम्ब्याउन बन्दीपुर भ्रमण वर्ष 2025 सञ्चालन गरिएको जानकारी दिए। यहाँबाट विभिन्न हिम श्रृङ्खला आँखै अगाडि हेर्न सकिने भएकाले बन्दीपुर पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास भइरहेको थापाको भनाइ छ। बन्दीपुरमा जापान, चीन, Italy, Spain, Netherlands, France, America, Germany, Denmark, Pakistan, Australia, बेलायत, आयरल्यान्ड, दक्षिण Korea, Belgium, Thailand, Taiwan, Switzerland, Malaysia, Poland, Portugal, check Republic, Iran, Bharat, Greece र अर्जेन्टिनाका पर्यटक आएको तथ्याङ्क छ।